किरण मानन्धर सरलाई क्षमा गर्नु।
वरिष्ठ कलाकार तथा कुलपतिज्यू किरण मानन्धरज्यू।
नमस्कार। आज पहिलाको समय पनि छोरीले धेरै बोलाउनु भएको थियो, तर म त्यो बेलामा अलिकति सन्चो थिएन, जान आउनु सकेन। त्यसको लागि त म छोरी भए पनि आजकल क्षमा माग्नुपर्छ, क्षमा प्रार्थी हो। र मलाई के लागिरहेछ भनेदेखि यो खालि कलाकारको मात्र, जस्तो हाम्रो शशि शाह उहाँको हाम्रो सम्बन्ध त्यति मात्र होइन। मेरो मामाली जाङरुमे, जाङरुम उहाँको पुर्खौली घर हो, जस्तो हाम्रो रत्न मुवाबुरा मार्ने। त्यसैले यो मलाई के लाग्यो भनेदेखि यो आज जानै पर्छ भन्ने मलाई के लाग्यो भनेदेखि यो उहाँ हाम्रो मामालीको छोरी बेटी र त्यसकारण के छ भनेदेखि जसरी यो कुराहरू चाहिँ नि जुन त्यो दरबारमा जीर्णोद्धार हुँदाखेरि पनि हामी जाँदाखेरि यही कुराहरू हुन्थ्यो। र त्यसपछि चाहिँ नि ल एकजना कलाकार पनि त्यो बेला म कुलपति थिएँ, अनि यो हाम्रो धेरै राम्रो दरबार बन्यो, अहिले के कस्तो रहेछ अब। र म सानो सानो बेलामा चाहिँ नि काठमाडौँमा अक्षर पढ्नु पर्ला भनेर अनि हामी चतुरालीमा भयो अनि जाङरुमतिर जान्थेँ। उहाँहरूको त्यहाँ ठुलो फलफुलको खेतीहरू छ र त्यहाँ जाँदाखेरि चाहिँ नि हामी मजासँग चाहिँ नि काठमाडौँमा त फलफुलै खानु नपर्ने किसिमले हामी खान्थेँ। अनि यही कुराहरू हामी शशि शाहजी त्यो बेलामा हामी निकै नजिकै थियौँ। अनि कुरा आउँदाखेरि चाहिँ नि त्यो त गजबको हो नि भन्थे। अब त्यो गजब त गजब, अनि उहाँले अलिकति बेसी लिनुभयो अनि अहिले अलिकति उहाँले अप्ठ्यारो पऱ्यो। र त्यसमा पनि अब हाम्रो दाइले थाहा होला, शशि शाहको पुरानो पेन्टिङ अहिलेको जुन घोडा होइन, सबैभन्दा उहाँको पुरानो पेन्टिङ भनेको चाहिँ नि यो गल्लीको घरहरू हो, सिटीस्केप हो, जुन अहिले अब कहिलेकाहीँ हामी कृष्ण दाईसँग पनि कुरा गर्दाखेरि त्यो जस्तो पेन्टिङ त कहाँ पाउँछ, त्यति राम्रो काम हो त्यो पेन्टिङ हो। हाम्रो कृष्ण दाईको पनि यो पेन्टिङै होइन, उहाँको पुरानो पेन्टिङ चाहिँ त म्युजिक सिरिजमा छ, सायद हेर्नुभयो होला कतिजनाले, एकदमै राम्रो।
त्यहाँबाट एउटा
हाम्रो वत्सल गोपालजीको पनि अहिलेको जस्तो पेन्टिङ होइन, त्यो बेलाको त उहाँको त मण्डला फेरि आफ्नै मण्डला हो, गजबको मण्डला हो। इन्द्र प्रधानजीको होइन, कच्चर त इन्द्र प्रधान र हामी त सँगसँगै गएर काम पनि गरेका थियौँ, देख्नु पनि देखाएको थियौँ र धेरै राम्रो काम हुन्थ्यो। तर एउटा कस्तो हुन्छ रहेछ भनेदेखि जीवनको हरेक उतार चढाउमा कसैलाई कसैलाई छोड्नुपर्ने र स्किपको जन्म भयो। र त्यसपछि जब अब हाम्रो इन्द्र प्रधानजीले छोड्नुभयो, जानुभयो, त्यसपछि अब के के भयो त्यो होइन। तर एउटा स्किपको चाहिँ धेरै ठुलो then छ
ए हुन्छ हुन्छ, लगिदिनुहोस् न है।
नेपालको अहिलेको कन्टेम्पोरेरी आर्ट ल्याउनुमा। अब कला भनेको त के छ भने आज जे हुन्छ अहिले एब्स्ट्र्याक्ट भइरहेछ, भोलि गएर त्यो परिवर्तन चाहिँ नि यो बिहान र बेलुकाको परिवर्तन लाइटमा भए जस्तै यो पनि परिवर्तन भइरहन्छ। अहिले हामीले हेऱ्यौँ भनेदेखि अब जस्तो युरोपको पेन्टिङहरू हेऱ्यौँ भनेदेखि त आखिर त यहीँकै इतिहास त हो नि, जहाँको पनि आफ्नो कल्चर त्यो छाप त परिहाल्छ र त्यो ल्यान्डस्केपहरूले परिहाल्छ।
तपाईँले सेन्टरबाट सेन्टरबाट खिच्नु अलिक।
र त्यही कारणले पनि के छ भनेदेखि युरोप कहाँबाट कहाँ पुग्यो, तर के छ भने हामी कहाँ अब पहिला म त फेरि चन्द्रमान मासिलको विद्यार्थी परेँ, के भन्थ्यो भने यहाँ पढ्न आउँदाखेरि चाहिँ नि 25 रुपियाँ दिने, दुईवटा पेन्सिल दिने अनि फुल स्केपको 4वटा कपी दिने। अब त्यो इन्स्टिट्युसन मैले अस्ति मात्र हेर्दाखेरि अहिले त कति राम्रो इन्स्टिट्युसन बन्यो, राम्रो लाग्यो, जानु पाएको छैन तर मलाई धेरै इच्छा छ, त्यत्रो बन्यो। अब दाइहरूकै त्यो बेलामा भिजिट हुँदाखेरि चाहिँ नि यसरी खुट्टा राख्यो भने तलको केटाहरू कराउँथ्यो ढुँडो आएर, अब त आउँदैन नि, अहिले त राम्रो बन्यो। त्यसले के छ यो विकासको क्रममा अहिले अब छोरीले जुन काम गर्नुभयो मलाई जहाँसम्म लाग्छ कि यो यतिमा मात्र होइन, जान्छ, परिवर्तन भइहाल्छ। हिजोसम्म पहिला सुरु सुरुमा सानो सानो हुँदाखेरि मलाई एब्स्ट्र्याक्ट र यो मोडर्न पेन्टिङ भन्ने त मनै नपर्ने, किनभने के गरेर रहेछ यो बनाएर जो मान्छे त्यस्तै बनाउन पाएदेखि पो कला भन्ने जस्तो लाग्थ्यो। जस्तो यसै सन्दर्भमा म बनारस जाँदाखेरि हाम्रो अब उहाँ दाइसँग त धेरै भेटघाटै हुन्थ्यो है, त्यहाँ जाँदाखेरि चाहिँ नि बिस्मिल्ला खानसँग भेट भयो। मलाई त्यो बेलामा हिन्दी पनि नआउने, अङ्ग्रेजी पनि नआउने होइन। अनि ट्रेनमा जाने, अनि के जाने, बिदाको समयमा सारनाथ जाने, दिनभरि बस्यो फर्क्यो होइन भनेदेखि ट्रेनमा जाँदाखेरि चाहिँ नि बिस्मिल्ला खाँ हो पहिलो मेरो गुरु हिन्दी कुरा सिकाउनुमा। अनि मलाई पनि आउँदैन भन्थ्यो। अनि के गर्ने त भनेको, यो सफा गर्नलाई त समय चाहियो नि, यहाँ त कोही नत्र भने म कहाँ आयो भने त्यही प्या प्या बजाउनलाई सिक्ने मात्र आउँछ, यहाँ भएपछि यो तल्काउनलाई ब्रासो गर्नुले तल्काउनलाई आएको भन्थ्यो। अनि त्यही ट्रेनमा चाहिँ नि हाम्रो पुष्पलाल पनि त्यहीँ थियो। अनि हामी सँगै ट्रेनमा, अनि खै मलाई त आउँदैन, मैले स्केच अब केही बोल्न आउँदैन भने त स्केच गर्ने त हो नि। मैले जाँदाखेरि ओहो राम्रो छ, भेट्नुपर्छ भनेर उहाँ कहाँ पनि बोलायो। अनि हाम्रो पुष्पलाल त्यही ट्रेनमा के भन्छ भने, भाइ नेपाली हो क्या हो? त्यत्रो कुरा गरेँ म नेपाली भनेर, तपाईँ अहिले पनि नेपाली हो भन्ने हो नि भनेको, तपाईँ कहाँ बस्नुहुन्छ नि भनेको, म गल्लीमा दुध विनायकमा बस्छु भने यही भन्यो। अनि उहाँले सानो कार्ड दिएको थियो। अर्को एकजना पनि साथी त भेट्यो रहेछ नि, बोरको समयमा यसो जानलाई अलिक गएँ। त्यसैले कस्तो हुन्छ भनेदेखि समय भनेको यो प्रकाश जस्तै हो, एकछिनमा एक ठाउँमा बस्दैन, परिवर्तन भइरहन्छ। र अहिले मलाई चाहिँ नि यो थोरै हेर्दाखेरि मलाई के भने त्यो ज्याङरुङको फलफुलको स्वाद लाग्यो। त्यहाँ थुप्रै यहाँ कतिजना होला ज्याङरुङबाट आउनेहरू, र यहाँ अब कस्तो लागेको छ अहिले त्यो बगैँचा छ कि छैन होइन। हामी त्यहाँ चाहिँ नि खुब मजाले हामी गर्थ्यौँ। त्यसकै फलस्वरूप पनि जस्तो यो नुवाकोट दरबारको म्युजियम बनाउँदाखेरि मलाई त्यो याद आएको थियो। अनि कतिजना ज्याङरुङबाट पनि आउनु भएको रहेछ। अनि त्यो बेलामा भनेको थिएँ, ए बाबु त हाम्रो भान्जा हो नि भन्थ्यो। भान्जा भएर त यहाँ बनाएन भने त म अर्कै ठाउँमा बनाउँथेँ नि। त्यसैले हरेक चिजहरू यो कलाकारहरूको लागि चाहिँ नि स्मरण हुन्छ। आज मलाई छोरी सम्झिँदाखेरि त्यो ज्याङरुङको ठाउँ मेरो मामाली हो होइन। अनि फेरि अब हाम्रो मुवाबरामा त जहिले पनि हामी कहीँ पहिला सवारी हुन्थ्यो उसमा नयाँ बजारमा, र हाम्रो शशि शाहले भन्थ्यो मेरो बाउलाई चाहिँ नि यो दाइलाई भेट्यो भने मलाई सानो बेलामा चाहिँ नि बागदरबारमा धेरै पिटाएको थियो भन्थ्यो। त्यो भित्तामा लेख्ने रहेछ होइन, पछि यहाँ आएर भित्तामा लेख्ने, गाउँ गएर लेख भन्ने रहेछ, होइन भनेर कोरेपछि चाहिँ पिटपाट गर्ने रहेछ। त्यसैले के छ भनेदेखि यो कलाकारको जीवनमा चाहिँ नि जुन एउटा भोगाइ छ, अक्षर मात्र पढेर पनि कलाकार हुँदैन। अब हामीले हेऱ्यौँ भनेदेखि भ्याङ्गले कति पढाएको छ त, पिकासोले कति पढेको छ त, तर एउटै चिज सबैभन्दा के हुनु पर्यो भने त्याग्न जान्नु पर्यो, सक्नु पर्यो होइन। र त्यो त्याग के को लागि भनेर हामीले बुझ्नु पर्यो, र त्यो बुझेको अनुसार चाहिँ नि अब यो समाजलाई कसरी अगाडि लैजाने भन्ने कुरा थाहा भयो भनेदेखि हुन्छ। नत्र त पहिला पहिला भन्थ्यो नि पढ्ने गोरु भन्थ्यो नि, हो नि त, पढेर मात्र पनि हुँदैन नि। यहाँ पनि त छ नि थुप्रै डाक्टर बन्नेहरू छ, डाक्टरेट बन्नेहरू छ, तर त्यो होइन होइन। अब इन्डियामै भनौँ न, अब यो हाम्रो दिलेप पाउने हाम्रो एमएफ हुसेन होइन, अब एमएफ हुसेन त मेरो हाम्रो मैले एमएफए गर्दाखेरिको भिजिटिङ प्रोफेसर। अनि उसले के गर्थ्यो भनेदेखि मैले ग्रेजुएटमा सर्टिफिकेट पाउँदाखेरि बोल्नु पऱ्यो भने उसलाई कहाँ बोल्नु आउने, अनि बिएचयुमै, अनि उसले निकाल्यो ब्रसहरू निकाल्यो अनि काम गर्यो होइन। बिस्मिल्ला त्यही बेलामा दिएको थियो, उसले पनि त्यहाँ बजा होइन। अनि हाम्रो यो के कलकत्तामा धेरै नाम कमाएको एकजना बच्चाहरूको लागि काम गर्ने, उसले पनि त्यो बेलामा पनि उसले 2 घन्टा आफ्नो कामको लेक्चर दियो। त्यसले आफ्नो आफ्नो कामको सिद्धान्त र कामलाई छोड्नुहुन्न र हामीले त्याग्ने बानी र जसरी भए पनि आफ्नो क्षेत्र र आफ्ना क्षेत्रमा बस्ने यो नेपालभित्रको कलाकारलाई कसरी उठाउने भन्ने कुरामा हामीमा दृढता र हामीमा त्यो ध्यान भयो भनेदेखि कलाको सफल हुन्छ। राम्रो बनाउनु त सबैलाई आउँछ, तर नराम्रो बनाउनु कसलाई आउँछ त? हामी नै हो नि होइन। त्यसैले मलाई के लाग्छ भने मलाई धेरै धेरै मेरो न्यानो शुभकामना र अझ पनि राम्रो काम होस्, किनभने काम भनेको निरन्तरता हो। नसुत्नुहोस्, नखानुहोस्, राम्रो लुगा नलाउनुहोस्, तर काममा ध्यान दिनुहोस्। हस् त, धेरै धेरै मेरो शुभकामना।
धेरै धेरै धन्यवाद आदरणीय किरण मानन्धर सर, संस्थापक कुलपति, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, वरिष्ठ कलाकार। यहाँका शुभकामनाका शब्दहरूका लागि हामी आभारी छौँ र।